1 mole of an ideal diatomic gas undergoes a transition from A to B, a path AB as shown in figure. Find the change in internal energy if CV equals to 5 by 2 R भनेको छ। हामीलाई यसमा कुनै पनि डायटोमिक ग्यासको CV चाहिँ 5 by 2 R दिएको छ। CV equals to 5 by 2 R भयो र यसमा यो स्टेट एबाट स्टेट बीमा जाँदाखेरि चेन्ज इन इन्टरनल एनर्जी कति हुन्छ भनेर सोधेको छ। अब यसमा मैले माने पोइन्ट एमा प्रेसर P1 छ, भोल्युम V1 छ र टेम्परेचर T1 छ र यो पोइन्ट बीमा एक्सपान्ड भएर ग्यास चाहिँ प्रेसर P2, volume V2 र टेम्परेचर T2 भनेर मैले सपोज गरेँ। किन भन्दाखेरि इन्टरनल एनर्जीको चेन्ज एबाट बीमा हुँदैछ र यतिखेर भोल्युमको एक्सपान्ड, भोल्युम प्रेसर टेम्परेचरलाई मैले एक्सपान्ड गरेर P1बाट P2मा, V1बाट V2मा र T1बाट T2मा पुर्याएँ। हामीलाई थाहा छ इन्टरनल एनर्जी you भनेको चाहिँ NCVT हुन्छ। अब यसलाई मलाई यहाँनिर क्वेसनले के सोधेको छ भन्दाखेरि चेन्ज इन इन्टरनल एनर्जी सोधेको छ। यसलाई मैले डिफ्रेन्सिएट गरेँ विथ रेस्पेक्ट टु टी भन्यो भने यो भनेको डियु हुन्छ, यो भनेको NCV dt हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के भनेको छ भन्दाखेरि हामीलाई क्वेसनले यहाँनिर 1 मोल अफ ग्यास भनेको छ, त्यो कारणले गर्दा एनको भ्यालु 1 भयो। Therefore du equals to CV dt भयो र dt भनेको चाहिँ चेन्ज इन टेम्परेचर हो, चेन्ज इन टेम्परेचर हो। त्यो कारणले गर्दा मैले डियुलाई यसरी लेख्ने भएँ, du equals to CV T2 minus T1 हुने भयो। Du equals to 5/2 R भयो, किन भन्दाखेरि डायटोमिकको लागि 5/2 R भनेर क्वेसनले सिभीको भ्यालु दिएको छ। अब यहाँ क्वेसनमा हेर्दाखेरि हामीलाई त प्रेसर र भोल्युम मात्र दिएको छ। अब यसमा प्रेसर र भोल्युम मात्र दिएपछि अब यहाँनिर आइडल ग्यास पनि भनेको छ। मैले यसलाई टेम्परेचरको टर्ममा कन्भर्ट गर्नु पर्यो, प्रेसर टेम्परेचरलाई प्रेसर र भोल्युमको टर्ममा कन्भर्ट गर्नु पर्यो। अब यहाँ आइडल ग्यास भनेको छ, आइडल ग्यासको इक्वेसन भनेको PV equals to nRT हुन्छ र मलाई एक मोलको लागि दिएको छ, त्यो कारणले गर्दा PV equals to RT भयो। यदि मैले प्रेसरलाई P1बाट P2सम्म एक्सटेन्ड गरेँ, मैले ए पोइन्टलाई P1 माने र बी पोइन्टलाई P2 माने। तपाईँहरूलाई एलाई P2 पनि मान्न सक्नुहुन्छ, तर त्यो केसमा चाहिँ बीबाट एतिर एरो हुनुपर्ने हुन्छ। अब मैले P1लाई Pलाई P1 V1 equals to R T1 भयो। यसमा मैले R1 किन लेखिनँ भन्दाखेरि आर भनेको चाहिँ कन्सट्यान्ट हो, युनिभर्सल ग्यास कन्सट्यान्ट, त्यो कारणले गर्दा अब मैले यसबाट T1 को भ्यालु भयो P1 V1 divide by R. Similarly T2 को भ्यालु हुन्छ P2 V2 divide by R। अब मैले डियुको भ्यालुमा यसमा आरमा लगेर सब्स्टिट्युट गरेँ भने T2 भनेको P2 V2 divide by R minus P1 V1 divide by R हुन आउँछ। यसमा डियु भनेको चाहिँ 5/2 R, यो दुइटैमा आरआर कमन छ, त्यो कारणले गर्दाखेरि मैले आर यहाँनिर ल्याएर राखेँ र यसमा P2 V2 minus P1 V1 भनेर लेखेँ। अब युआर र युआर काटियो भने हाम्रो यहाँनिर 5/2 भयो। P2 भनेको चाहिँ मेरो कति छ त भन्दाखेरि 2 छ र V2 भनेको चाहिँ कति छ, 6 छ। यस्तो भयो 2 into 6 minus P1 भनेको मेरो कति छ, 5 छ। ए पोइन्टको लागि मेरो P1 5 छ र त्यतिखेर मेरो भोल्युम भनेको करेस्पोन्डिङ 4 छ, 5 इन्टु 4 भयो, 5/2 12 माइनस 20 हुन आयो। यो गर्दाखेरि क्यालकुलेट गर्दाखेरि -20 जुल चाहिँ चेन्ज इन इन्टरनल एनर्जी हुन आयो। यसमा बुझ्नुपर्ने कन्सेप्ट भनेको चाहिँ के हो भन्दाखेरि change in internal energy du भनेको चाहिँ एनसिभी dt हुन्छ। यो हामीले Mayer's formula CP minus CV equals to आरमा पनि युज गरेको थियौँ।